नमस्ते, म फेरि पनि आज एउटा कवितालाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अवश्य पनि मलाई हेरेर सुनेर अनि साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने विश्वास, आशा, भरोसा लिएर मैले मेरो कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ सात समुन्द्र पारी बस्छिन् मेरी उनी। साँझमा टिलपिल गर्ने जुनकिरीको चमक भुलेर कृत्रिम बत्तीहरूको रमणीय ज्योतिसँग जिन्दगीका रफ्तारलाई कुदाइरहेका मेरी उनीलाई मनै भक्कानिने गरी सम्झेर बसेको पनि वर्षौं भएछ। तर पनि झलझलको उस्तै छ, याद ताजै छ, सम्झना गाढी छ। झन् उनीप्रतिको त्यो चोखो अनि निर्मल अनि कञ्चन अमिट मायाको कुरै नगरौँ मेरी प्यारी, किनकि तिमीले त ती यादहरू पनि, सम्झनाहरू पनि र बाचा बन्धनहरू पनि बिर्स्यौ होला। तर तिमी र म बिचको त्यो सुन्दर सपना त मन मस्तिष्कैबाट हटाइसक्यौ नै होला। तर पनि मेरो मनको कुनामा बसेकी, मेरी मनकी कुना कन्दरामा बसेकी तिमीलाई, मेरो तनको हरेक तन्तु तन्तुमा बसेकी तिमीलाई, मेरो धड्कनको चालहरूमा बसेकी तिमीलाई म कसरी भुल्न सक्छु र? प्रिय, धरातल अलग हुँदैमा, दूरी फरक हुँदैमा, तन टाढा हुँदैमा के भयो र? प्रिय, हाम्रो मन त सँगै भएको आभास झन् गहिरो भएर बसेको महसुस गरेको छु मैले। प्रिय सानो, तिमीले नसम्झे नि, तिमीले भुले पनि हातमा हात समाई हिँडेका दिनहरू अनि काँधमा काँध मिलाई एक अर्काको परिपूरक बनाऊ है भनी बिताएका क्षणहरू, आहा, सम्झ त प्रिय। र जीवनको अन्तिम घडीसम्म सँगै हुने भनी गरेका बाचा कसमहरू सम्झना लायक छ। कति मिठा छ ती पलहरू। ती मिठा पलहरू मस्तिष्कमा बोकेर पल पल बाँचिरहेको छु मेरो प्रिय सानो, बादल पारीको देशमा, किनकि हाम्रा बाध्यता र व्यवस्थालाई मस्तिष्कमा बोकेर अनि देशको परिस्थितिहरूलाई सूक्ष्म तरिकाले हेरेर हामी अलग भएका छौँ। तिमी बुझ्छौ या बुझ्दैनौ थाहा छैन, तर म अवश्य बुझ्दैछु तिमीलाई मेरो प्यारी सानो। यही छ तिमीलाई सम्झना स्वरूप शब्दरूपी गुच्छाहरू स्वीकार ल। धन्यवाद, नमस्कार।